सकेको छ होइन। आज चाहिँ टक्क डिप्टी सकियो,
आइयो भएको छ।
डिप्टी सकेको छ। अनि हाम्रो साथीहरू अब यी छुट्ने समयमा छन् सबैजना, कसैको डिप्टी चालु भएको छ होइन।
म त उताबाट हेरेको बबुलाल जस्तो।
आजको फेरि बाहिरको वेदर फेरि खतरा दामी छ है, बाहिरको वेदर बिन्दास छ है, अब पुरा पानी परिरहेछ होइन।
कितना अच्छा है।
जाडो महिनामा पनि चिसो चिसो पानी परिरहेछ गाइस। ल आज चाहिँ बाहिर खतरा छ होइन, बाहिर पनि टक्क पानी परेको छ गाइस। म चाहिँ रातिको 1:30 बजे भनौँ न, रातिको 1:30 बजे आफ्नो बिएमडब्लुमा टक्क लाएर रुममा जाँदै हो है। ठन्डा ठन्डा छ, चिसो चिसो मौसम छ, पानी परेछ अरूभन्दा पनि, त्यही भएर अलि बाहिरको वेदर अलिक खराबै छ भन्नु पऱ्यो। आज चाहिँ अलि ठन्डी पनि छैन धेरै खासै, गर्मी पनि छैन होइन। पानी परेर मस्त भएको छ ठाउँ, पुरा ठाउँै पुरा एकदम के खतरा भएको क्या ठाउँ पानी परेर गाइस। हेर्नुहोस् हाम्रो बाहिरको रातिको 1 बजेको भ्यू, बाटो यस्तो छ। डिप्टी सकेर टक्क लाएर जाँदै हो होइन, बिन्दास आफ्नै पारामा चलिरहेको छु म चाहिँ है। अब जिन्दगीमा अब के भन्नु, यस्तै हो परदेशी जीवन हाम्रो त, राति न दिन न रात है। राति टक्क ड्युटी सकेर हिँड्नुपर्छ टक्क लाएर, बिहान पनि टक्क ड्युटी आउने बेलामा टक्क 1 बज्छ नि। त्यसरी राति राति एक्लै मस्त बिन्दास पारामा हिँड्यो है गाइस। कतारमा चाहिँ आज पानी परेको हो, ठन्डा ठन्डा मौसम छ आजको, पानी परेर सिमसिमे पानी पर्यो है, पानी पर्यो। गाउन नआए नि यसो गाइदिए जस्तो गर्दै पनि त के गर्नु, यस्तै छ जिन्दगी। आफ्नो त बिएमडब्लुमा सरर हिँडिरहेको छु गाइस, खुल्ला बिएमडब्लु हो यो मेरो फेरि होइन। अरू भने त्यस्तै हो जिन्दगीमा, रमाइलो पनि गर्नुपर्छ। मरुभूमिको बाटो मस्तले एक्लै, टेन्सन छैन क्या, टेन्सन भन्ने कुरो त राख्नै हुँदैन क्या मनमा। उज्यालो छ हेर्नुहोस्, राति पनि, रातिको भ्यू पनि हेर्नु नि हौ, राति पनि यस्तो खतरा उज्यालो हुन्छ, यस्तो मरुभूमि हो, रातिको भ्यू पनि खतरा हुन्छ क्या। यो हो नि त लाइन, त्यसै भनिन्छ त परदेश भनेर। यति इन्जेलसम्म हाम्रो यो भ्लग हेरिदिनु भएकोमा के कस्तो लाग्छ होइन, अब राम्रो नराम्रो जे लाग्छ यो हाम्रो नयाँ नयाँ यो प्रयासमा है, मेन कुरा हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला, अनि हामीलाई subscribe, like, comment, share गरिदिनु होला जति सक्छ है।
बिदाई बिदाई। share सबै गर्नु होला।
हस् त, धन्यवाद, बाई।